शैक्षिक योजनाको निर्माण प्रक्रिया। उपलब्ध साधन तथा स्रोतको समुचित परिचालन गरी राज्यको विकास प्रक्रियालाई ठोस गति तथा दिशानिर्देशन गर्न निश्चित समय तथा निर्धारित उद्देश्यहरूको साथ तर्जुमा गरिएको विविध क्रियाकलापहरूको खाका नै योजना हो। योजना राष्ट्रको विकास प्रक्रियालाई लक्ष्य उन्मुख तुल्याउने दस्तावेज हो। मुलुकको आर्थिक र सामाजिक समृद्धिको सशक्त माध्यम नै योजना हो। योजनाका चरण वा प्रक्रियाहरूलाई निम्नअनुसार उल्लेख गरिएको छ। क, योजना तर्जुमा। योजना निर्माणको सबैभन्दा पहिलो चरण योजना तर्जुमा हो। यस चरणमा विभिन्न पक्षहरूको विश्लेषण गरी योजनाको दस्तावेज निर्माण गर्ने गरिन्छ। योजना तर्जुमा गर्ने क्रममा निम्न कार्य गर्ने गरिन्छ। अ, अवसरप्रति सावधान रहने। भविष्यमा गर्ने कुनै पनि कार्यको लागि योजना बनाउने गरिन्छ। योजना निर्माण गर्नुभन्दा पहिले योजनासँग सम्बन्धित विविध पक्षहरूको बारेमा सूक्ष्म रूपमा विश्लेषण गर्ने गरिन्छ। योजनासँग सम्बन्धित पक्षको विश्लेषण गर्दा पक्षहरूबाट प्राप्त अवसरहरूप्रति समेत सचेत रहनुपर्छ। आमा रहेको छ उद्देश्यहरूको निर्धारण। योजनाहरूले योजनासँग सम्बन्धित विविध पक्षहरूको विश्लेषण गरिसकेपछि योजनासँग सम्बन्धित विषय उद्देश्यहरूलाई व्यवस्थित गर्नुपर्छ। योजनाका उद्देश्यहरू स्पष्ट, मापनीय र प्राप्त गर्न सकिने प्रकृतिका हुनुपर्छ। योजना कार्यान्वयनको समयमा आवश्यकताका आधारमा उद्देश्यहरूको प्राथमिकरण गर्नुपर्छ। उद्देश्यहरूलाई प्राथमिकताका आधारमा छुट्याइसकेपछि त्यसका आधारमा कार्यनीति, नीति, नियम, कार्यक्रमहरू र बजेटको समेत व्याख्या गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ। यीमा रहेको छ योजनाका आधार निर्धारण गर्ने। योजनाकारले गरेको पूर्वानुमानका आधारमा योजनाका मुख्य आधारहरू निर्धारण गर्नुपर्छ। योजना कार्यान्वयन गर्दा आवश्यक पर्ने विविध स्रोतहरूको अनुमान गरी जनशक्ति समेत उल्लेख गर्नुपर्छ। कार्यका यीमा रहेको छ कार्य विकल्पहरू निर्धारण गर्ने। कुनै पनि योजनालाई कार्यान्वयन गरी योजनाले निर्धारण गरेका उद्देश्यमा पुग्नका लागि धेरै विकल्पहरू रहेका हुन्छन्। कार्यका विकल्पहरूको उपयुक्त छनौटले समस्याको समाधान गर्दछ। निर्धारण यस चरणमा योजनाको निर्धारण गरिएका विकल्पहरूलाई योजनाका आधारमा रूपमा लिनुपर्छ। त्यस्तै गरी यस चरणमा योजनाको खाका, कार्यान्वयन र मूल्याङ्कनका पक्षहरू समेतलाई ध्यान दिई योजना तर्जुमा गरिन्छ। यस चरणमा योजनालाई निश्चित ढाँचा दिएर काम गरिन्छ। खमा रहेको छ योजनालाई बजेटमा समावेश। यो चरण भनेको योजनालाई बजेटमा व्यक्त गर्ने चरण हो। यस चरणमा योजनाको कुल लागत, भौतिक, आर्थिक, मानवीय साधनको लागत जस्ता सबै शीर्षक अनुसार बजेट उल्लेख गर्ने कार्य गरिन्छ। अनि गमा रहेको छ योजना कार्यान्वयन। योजनाको बजेट तय भएपछि योजना कार्यान्वयन गर्नुपर्छ। योजना कार्यान्वयन गर्नुपर्छ। योजनाले राखेका दीर्घकालीन सोच, लक्ष्य, उद्देश्यलाई पुरा गर्न योजनाले तय गरेका रणनीति, कार्यनीति र कार्यक्रमलाई व्यवहारमा उतार्ने कार्य नै योजना कार्यान्वयन हो। अपेक्षित उपलब्धि हासिल गर्नका निम्ति योजनामा रहेका सैद्धान्तिक पक्षलाई व्यवहारमा उतार्न गरिने समग्र प्रक्रिया नै योजना कार्यान्वयन भनिन्छ। योजना अब घमा रहेको छ योजना मूल्याङ्कन। योजना निर्माणको तेस्रो चरणमा योजनाको मूल्याङ्कन पर्छ। योजना तर्जुमा गर्दा तय गरिएका अपेक्षित उपलब्धिहरू कार्यान्वयन पश्चात कुन अवस्थामा रहेका छन् भनी पत्ता लगाउने कार्य योजना मूल्याङ्कन हो र कार्यान्वयन भएको योजनाको व्यावहारिक सान्दर्भिकता, प्रभावकारिता, गुणस्तरीय जस्ता सूचकहरूको आधारमा उपलब्धिहरूको समीक्षा भएको योजनाको व्यावहारिक सान्दर्भिकता, प्रभावकारिता, गुणस्तरीय सूचकहरूको आधारमा उपलब्धिको समीक्षा गर्ने कार्य योजना मूल्याङ्कन हो र योजनाले राखेका लक्ष्यहरू, उपलब्धिहरूको विश्लेषण गर्ने कार्य योजना मूल्याङ्कन अन्तर्गत पर्छ। अङ्गामा रहेको छ योजना पृष्ठ पोषण। योजना प्रक्रियाको अन्तिम चरण योजना पृष्ठपोषण हो। योजनाको समीक्षा गरिसकेपछि त्यसबाट देखिएका कमी कमजोरी र गल्तीहरूलाई आगामी दिनमा दोहोरिन नदिने कार्य पृष्ठपोषण हो। योजना मूल्याङ्कनको निष्कर्षलाई योजना निर्माणमा आत्मसात गर्ने प्रक्रिया योजना पृष्ठपोषण हो। शैक्षिक योजना कार्यान्वयन र अनुगमन। शैक्षिक योजना निर्माण गरिसकेपछि योजनाले तय गरेका अपेक्षित उपलब्धिहरू हासिल गर्नका लागि आवश्यक पर्ने स्रोत सामग्रीहरूको व्यवस्था गरी उपयुक्त तरिकाले सम्बन्धित क्षेत्रमा प्रयोग गर्ने।
प्रयोग गर्ने कार्यलाई नै शैक्षिक योजना कार्यान्वयन भनिन्छ। शैक्षिक योजना कार्यान्वयनका क्रममा योजनाले तय गरे अनुरूप कार्यक्रम कार्यान्वयन भए नभएको सम्बन्धित पक्षबाट गरिने अवलोकनलाई नै शैक्षिक योजना अनुगमन भनिन्छ। शैक्षिक योजनाको अनुगमन शिक्षा विकास निर्देशनालय र शिक्षा विकास तथा समन्वय इकाइले गर्ने गर्दछन्। शैक्षिक योजना कार्यान्वयनको प्रमुख दायित्व स्थानीय तहको रहेको छ। अब शैक्षिक योजनाको अनुगमन शिक्षा विकास निर्देशनालय र शिक्षा विकास तथा समन्वय इकाइले गर्ने गर्दछन्। शैक्षिक योजना कार्यान्वयनको प्रमुख दायित्व स्थानीय तहको रहेको छ। शैक्षिक योजना कार्यान्वयन गर्दा कार्य योजनाको स्वीकृति, बजेट निर्धारण, लागत अनुमान, स्वीकृति जस्ता चरणहरू अवलम्बन गरिन्छ। काम भइरहेको अब समयमा गुणस्तर कायम गर्न गरिने जाँच वा निरीक्षण नै अनुगमन हो। अनुगमन व्यवस्थापकीय कार्य हो। अनुगमन कार्यान्वयन गर्ने वा गराउने निकाय वा पदाधिकारीबाट गरिन्छ। गर्नुपर्ने कामको सुनिश्चितताको लागि अनुगमन गरिन्छ। उद्देश्य बमोजिम काम भइरहेको छ भने व्यवस्थापनलाई सुनिश्चित बनाउन अनुगमन गरिन्छ। योजना अनुगमन। कार्यक्रम कार्यान्वयन सुरु भएदेखि अन्तिम अवस्थासम्म कार्यक्रमको नियमित रूपमा अनुगमन र सुपरभिजन गर्नुपर्छ। कार्यक्रमको प्रगतिको लेखाजोखा, देखिएका समस्या र कमी कमजोरीहरूका सम्बन्ध अनुगमन सूचक तयार गरी अनुगमन गर्ने र अनुगमनबाट प्राप्त विवरणको आधारमा कार्यक्रमको लेखाजोखा गरी मूल्याङ्कन गर्नुपर्छ। स्वीकृति योजना उपयुक्त ढङ्गले कार्यान्वयन भएको छ वा छैन र कार्यतालिका अनुसार क्रियाकलापहरूको कार्यान्वयन भई लक्षित प्रतिफल प्राप्त भएको छ या छैन भन्ने निरन्तर रूपमा निगरानी राख्ने कार्य अनुगमन हो। शैक्षिक योजनाले तय गरेका उद्देश्यहरू पुरा भए नभएको योजना कार्यान्वयनमा देखिएका वा पत्ता लगाउने कार्ययोजना मूल्याङ्कन हो। सामान्यतया योजनाको मध्यावधि र पूर्णावधि मूल्याङ्कन गर्ने प्रचलन हो। शैक्षिक योजनाका अनुगमनका आधारहरू। कार्यान्वयनमा रहेका कार्यक्रमको सूचकहरू निर्धारण गर्ने, मूल्याङ्कनको योजना बनाउने, अनुगमन योजना बनाउने। योजनाका कार्यान्वयन र समयबीच तालमेल गर्ने अनि योजनामा सुधार गर्नुपर्ने पक्ष शैक्षिक योजनाका कमी कमजोरीको सुधारका लागि पृष्ठपोषण प्रदान गर्ने, देखा परेका समस्या निराकरणका उपाय, पुनर्योजना निर्माण गर्नका लागि आवश्यक सुझाव। शैक्षिक योजनाको मूल्याङ्कन। शैक्षिक योजना कार्यान्वयन पश्चात उक्त योजनाबाट के कति सिकाइ उपलब्धिहरू हासिल गरे भनेर गरिने लेखाजोखा कार्यलाई नै शैक्षिक योजनाको मूल्याङ्कन भनिन्छ। अनि योजनाको उद्देश्यको आधारमा योजनाका क्रियाकलापको सान्दर्भिकता, दक्षता, प्रभावकारिता र प्रभावको सुव्यवस्थित र उद्देश्यपूर्ण तरिकाले अध्ययन गर्ने प्रक्रियालाई नै शैक्षिक योजनाको मूल्याङ्कन भनिन्छ। शैक्षिक योजनाको मूल्याङ्कनले कार्यक्रमको मूल्याङ्कनलाई बुझाउँछ, जसले शैक्षिक योजनाका लागि आवश्यक पर्ने लगानी, प्रक्रिया र उत्पादन तीनवटै पक्षको लेखाजोखा गर्दछ। शैक्षिक योजनाको मूल्याङ्कन भन्नाले योजनाको प्रभावकारिता सन्दर्भमा गर्ने व्यवस्थित र उद्देश्यपूर्ण तरिकाले गर्ने लेखाजोखा प्रक्रिया हो। मूल्याङ्कनका प्रकारहरू। पूर्व मूल्याङ्कन योजनाको आवश्यकता सुनिश्चित गर्न गरिने मूल्याङ्कन। चालु मूल्याङ्कन योजना कार्यान्वयनको चरणमा योजनाको प्रभावलाई व्यवस्थित गर्न निर्माणात्मक रूपमा गरिने मूल्याङ्कन। अन्तिम मूल्याङ्कन योजना कार्यान्वयन पश्चात योजनाले राखेका उद्देश्य प्राप्तिको अवस्था लेखाजोखा गर्ने मूल्याङ्कन। प्रभाव मूल्याङ्कन योजना कार्यान्वयन पश्चात योजनाको उपलब्धिले पारेको प्रभावको समग्रतामा गरिने लेखाजोखा।